नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता घा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। पछिल्लो 24 घण्टामा देशभर 760 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 899 जना डिस्चार्ज। पत्रकार महासंघ गुल्मीद्वारा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी पर्व मनाउन आग्रह। सत्यवतीको लिम्घा क्षेत्र नम्बर 1 को पहिलो पूर्ण संस्थागत प्रसुति ओडा घोषणा। स्वास्थ्यकर्मी पल्लीले गर्भजाँचको सुविधा निशुल्क गरिदिने। र गत जेठ 28 गते भित्रिएको मनसुन तीनवटा प्रदेशबाट बाहिरियो। देशभरबाट बाहिरिन अझै केही दिन लाग्ने।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
समाचार अब विस्तारमा। मुलुकभर पछिल्लो 24 घण्टामा 760 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12,031 जनाको RT-PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 760 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 6168 जनाको RT-PCR विधिबाट परीक्षण गर्दा 636 जना र 5863 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 124 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,94,596 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 899 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,75,072 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 12,031 जनाको परीक्षण हुँदा हालसम्म कुल 48,91,496 जनाको PCR antigen परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 11 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,221 जना पुगेको छ। नेपाल पत्रकार महासंघ गुल्मीले शनिबार विजया दशमी तथा शुभ दीपावलीको शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। महासंघकै सभाहलमा भएको शुभकामना आदान प्रदान कार्यक्रममा प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौड्याल, रेसुङ्गा नगरपालिकाका उपमेयर सीता भण्डारी, जिल्ला समन्वय समितिका सदस्य राममल्ल ठकुरी, विभिन्न राजनैतिक दलका प्रमुख प्रतिनिधि र सुरक्षा निकायका प्रमुखहरूको विशेष आतिथ्यता रहेको थियो। कार्यक्रममा कोरोना महामारी तीव्र रहेकोले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर पर्व मनाउन आग्रह गरिएको थियो। नेपाल पत्रकार महासंघका अध्यक्ष टोपलाल अर्यालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा उपाध्यक्ष रेशम कुँवरको स्वागत मन्तव्य र सचिव प्रेम सुनारको सञ्चालन रहेको थियो। गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 4 लिम्घा शून्य होम डेलिभरी ओडा घोषणा भएको छ।
शुक्रबार गाउँपालिकाका अध्यक्ष पारेश्वर ढकालले एक समारोहका बीच ओडालाई पूर्ण संस्थागत प्रसुति ओडा घोषणा गर्नुभएको हो। यस ओडा गुल्मी क्षेत्र नम्बर 1 कै पहिलो शून्य होम डेलिभरी ओडा घोषणा भएको छ। यस क्षेत्रमा 50वटा ओडा रहेका छन्। विगत 2 वर्षदेखि यस ओडाका कुनै पनि गर्भवती महिला घरमा सुत्केरी नभएको स्वास्थ्य चौकीका इन्चार्ज रामबहादुर सूर्यवंशीले बताउनुभयो। आर्थिक वर्ष 2076-77मा यस ओडाका सबै 35 जना गर्भवती महिलाले स्वास्थ्य संस्थामै सुत्केरी गराएको लिम्घा स्वास्थ्य चौकीले उल्लेख गरेको छ। जहाँ लिम्घा स्वास्थ्य चौकीमा 17 जना, जोहाङ प्राथमिक स्वास्थ्य केन्द्रमा 2 जना, मिसन अस्पताल पाल्पामा 3 जना, लुम्बिनी मेडिकल कलेज प्रभासमा 9 जना, लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा 2 जना, पालधारा स्वास्थ्य चौकी नवलपरासीमा 2 जना प्रसुति भएका थिए। त्यस्तै आर्थिक वर्ष 2077-78मा लिम्घा स्वास्थ्य चौकीमा 10, जोहाङ प्राथमिक स्वास्थ्य केन्द्रमा 11, मिसन अस्पताल पाल्पामा 7 जना, लुम्बिनी मेडिकल कलेज प्रभासमा 3 जना, लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा 9 जना, आम्दा अस्पताल बुटवलमा 1 जना गरी 41 जना गर्भवती महिला स्वास्थ्य संस्थामै प्रसुति भएको लिम्घा स्वास्थ्य चौकीले जनाएको छ। शुक्रबार भएको कार्यक्रममा बोल्दै प्रमुख अतिथि गाउँपालिकाका अध्यक्ष पारेश्वर ढकालले स्वास्थ्य चौकीले उदाहरणीय कार्य गरेको बताउँदै धन्यवाद व्यक्त गर्नुभएको छ। त्यस्तै उपाध्यक्ष सुवर्ण शेरचन, जिल्ला जनस्वास्थ्य कार्यालय गुल्मीका कार्यालय प्रमुख पशुपति आचार्यले शुभकामना मन्तव्य राख्दै यसको निरन्तरताको लागि जोड दिनुभएको थियो। त्यस्तै कार्यक्रममा बोल्दै विशेष अतिथि तथा स्वास्थ्य कर्मी होम पल्लीले ओडाले गरेको कार्य निकै उत्कृष्ट कार्य रहेको बताउँदै आफूले गर्भ जाँचको सुविधा निशुल्क गरिदिने पनि बताउनु भएको छ। गाउँपालिकाले अरू व्यवस्था गरे भिडियो एक्सरेका लागि मेसिन र चिकित्सक निशुल्क गरिदिने घोषणा पनि उहाँले गर्नुभएको छ। कार्यक्रममा गाउँपालिकाका स्वास्थ्य संयोजक सूर्य राणाको स्वागत मन्तव्य, वडाध्यक्ष दानबहादुर राणाको अध्यक्षता र सञ्चालन स्वास्थ्यकर्मी हरि भण्डारीले गर्नुभएको थियो। पछिल्लो 1.5 महिनामा नेपालमा कोरोना संक्रमण दर 60% भन्दा धेरैले घटेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार भदौको 1 गते कोरोना संक्रमण दर 18% रहेकोमा असोजको तेस्रो हप्तासम्म संक्रमण दर 6 देखि 7% हाराहारीमा रहेको थियो। हिजो परीक्षण गरिएका नमुना मध्ये 7.14% मात्रै कोरोना देखिएको छ। 1.5 महिनाको बीचमा सक्रिय संक्रमितको संख्या 60% भन्दा धेरैले घट्नु निकै खुसीको र सकारात्मक विषय भए पनि अझै जोखिम नसकिएकोले मन्त्रालयले जनस्वास्थ्यका मापदण्ड पालना गर्न सबैमा अनुरोध गरेको छ। नागरिक जति सबै जिम्मेवार बन्छन्, महामारी नियन्त्रणमा उत्तिकै सजिलो हुने मन्त्रालयको भनाइ छ। नियमित काम गर्दा होस् या चाडपर्व मनाउँदा जनस्वास्थ्यका मापदण्डलाई सदैव पालना गर्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। यस्तै सक्रिय संक्रमितको संख्या पनि उल्लेख्य घटेको छ। भदौको पहिलो हप्ता नेपालमा 40,338 जना सक्रिय संक्रमित रहेकोमा असोजको तेस्रो हप्ता अर्थात् हिजो सक्रिय संक्रमितको संख्या 15,614 जनामा झरेको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
शुभ विजयादशमी तथा दीपावली 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभाव, शुभचिन्तक, आफन्तजन, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजनहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। Sagarmatha auto and recondition, Tamghas Pulchowk, Gulmi.
हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ। दसैँ तिहारको उपलक्ष्यमा प्रत्येक मोटरसाइकल खरिदमा हेलमेट र बाइक कभर सित्तैमा।
उचित बजार मूल्यमा सम्पूर्ण रिकन्डिसन मोटरसाइकल खरिद बिक्री गर्नको लागि हामीलाई सम्झनुहोस्। Sagarmatha auto and recondition, Tamghas Pulchowk, Gulmi. Phone number 9857064402। हे यो मोबाइल पनि कामै नलाग्ने भयो नि, फालिदिउँ जस्तो रिस उठ्छ, के गर्नु, यसैले भए नि काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हरायो, एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाईलाई फोन गरेर मोबाइल पठाइदिन भन्नु पर्यो। हेलो दाई, तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो, अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्नेछ।
भन भाइ,
तपाईँ आएपछि बुटोलतिर गएर ल्याउँला, हुन्न र?
यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई?
त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्, किन जानु पर्यो बुटोल?
ए हो र दाई, मलाई त थाहा नभएर हो नि, अब त्यसै गर्छु उसो भए। हजुर, तपाईहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू।
iPhone, Samsung, Vivo, Oppo, Infinix, Realme, MI, Lava, OnePlus लगायत ब्रान्डका नयाँ नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका charger, battery, earphone cover, power bank पनि पाइन्छ।
घडी, रेडियो, मिक्सर, पंखा, charger bulb, normal bulb, smart watch, LED TV, fridge, दारी फाल्ने machine, rice cooker, woofer, sound system लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है।
कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्गाल्नुभएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ।
इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर एक, सेवा अनेक। Proprietor Hariprasad Aryal, phone number 9866523949।
Teej Dashain तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ।
Sagarmatha auto and recondition, Tamghas Pulchowk, Gulmi.
हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट मनसुन बाहिरिएको छ। पुरै नेपालबाट मनसुन बाहिरिन अझै केही दिन लाग्ने भए पनि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट भने मनसुन बाहिरिएको मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभयो। पश्चिमबाट पूर्वतर्फ हावा बहनुका साथै बंगालको खाडीबाट जलवाष्पयुक्त हावा आउने क्रम रोकिएपछि र 3 दिनसम्म लगातार पानी नपरेमा मनसुन बाहिरिएको मानिन्छ। यो लक्षण अहिले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मात्रै देखिएको छ। बिस्तारै अरू प्रदेशको मनसुन पनि बाहिरिँदै जाने उहाँले बताउनुभयो। यस वर्ष मनसुन गएको जेठ 28 गते नेपाल भित्रिएको थियो। यस वर्षदेखि मनसुनको अवधि परिमार्जन भएको छ। यसअघि सामान्यतया नेपालमा 10 जुनमा मनसुन भित्रिने र सेप्टेम्बर 23मा बाहिरिने गरेको थियो। यस वर्षदेखि जुन 13मा मनसुन भित्रिने र अक्टोबर 2मा मनसुन बाहिरिने मौसमविदको भनाइ थियो। तर मौसमविदले अनुमान गरेको अक्टोबर 2 तारिकभन्दा एक हप्ता बढी समय घर्किसकेपछि बल्ल विभिन्न प्रदेशको मनसुन बाहिरिने क्रम सुरु भएको छ। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटको उपाधि चितवन टाइगर्सले जितेको छ। फाइनलमा पोखरा राइनोजलाई 4 विकेटले हराउँदै चितवनले पहिलो पटक EPL उपाधि जितेको हो। किर्तिपुर मैदानमा पोखराले दिएको 112 रनको लक्ष्य चितवनले 15 ओभर 5 बलमा 6 विकेट गुमाएर भेटायो। चितवनका भीम सार्कीले 63 रनको अर्धशतकीय पारी खेल्नु भएको थियो। दिलीप नाथले 18, राजेश पुलामीले 14 रन जोड्नु भएको हो। किशोर महतोले 4 तथा नन्दन यादवले 2 विकेट लिनुभएको थियो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पोखराले 17 ओभर 5 बलमा अल आउट हुँदै 111 रन बनाएको थियो। पोखराका लागि असिला गुनारत्नेले सर्वाधिक 34 रन बनाउनुभयो। यस्तै रिचार्ड लेभीले 26, कप्तान विनोद भण्डारीले 22 र विपिन रावलले 17 रन जोड्नु भएको थियो। चितवनका कमल सिंह एरीले 4 विकेट लिनुभयो। यस्तै करिम जनत र सेकुगे प्रसन्नले 2-2 तथा सोमपाल कामी र सागर ढकालले 1-1 विकेट लिनुभएको थियो। उपाधिसँगै चितवनले 50 लाख र उपविजेता पोखराले 15 लाख रुपैयाँ प्राप्त गरेको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा देशभर 760 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 899 जना डिस्चार्ज। पत्रकार महासंघ गुल्मीद्वारा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी पर्व मनाउन आग्रह। सत्यवतीको लिम्घा क्षेत्र नम्बर 1 को पहिलो पूर्ण संस्थागत प्रसुति ओडा घोषणा। स्वास्थ्यकर्मी पल्लीले गर्भजाँचको सुविधा निशुल्क गरिदिने। र गत जेठ 28 गते भित्रिएको मनसुन 3वटा प्रदेशबाट बाहिरियो। देशभरबाट बाहिरिन अझै केही दिन लाग्ने।
अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।